Hello guys, welcome back to my new vlog. So स्वागत छ आजको नयाँ भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै राम्रै छु। हामी चाहिँ दुईजना दाजुभाइ चाहिँ आज राम्चे देवीतिर जान आँटेको। अनि अहिले चाहिँ हामी ट्याक्क गलेममा छौँ होइन। हेर्न सक्नुहुन्छ मान्छेहरूको एकदमै भिडभाड छ आज चाहिँ। अनि आज दिन चाहिँ एकदमै ठिकै ठिकै छ भनौँ होइन। मौसम चाहिँ त्यति क्लियर भइरहेको छैन। दिन अझ हिजो पानी परेको भए चाहिँ खतरा दामी हुन्थ्यो। आज चाहिँ मौसम एकदम क्लियर हुन्थ्यो। अनि हिजो पानी परेन, आज चाहिँ मौसम धुम्मिरहेको छ कि। हामी चाहिँ अहिले ट्याक्कै यो गलेमको चौतारीमा आइसक्यौँ। अब यहाँबाट धेरै टाइम त लाग्दैन हामीलाई पुग्नको लागि चाहिँ। उतै त्यो माथि हो, त्यो एकदमै धुलो रहेछ। अनि हेर्न सक्नुहुन्छ चौतारी चाहिँ एकदम गोलो होइन, ट्याक्क ढोकढोक। ल साथीहरू, हामी बाटोबाटै जाने विचार गऱ्यौँ, किनकि त्यताबाट फेरि बाटो रहन्छ भने फेरि हामीलाई झ्याउ हुन्छ उता झर्नाको लागि चाहिँ। अनि यतै बाटो चल्दिएको। ओखो के हो बाटो त, आमामा सही सही। हेर्न सक्नुहुन्छ गाइज बाटोको हालत खराब, धुलो खाइनी भयो केटा आज दह्रो। गेट सेट पनि बनाउनु भएर छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। उस कलस सलस हालेर यताउति यसको उस बनाएर ट्याक्क होइन। यो साथीहरू म त जहाँ जाँदा पनि हिँडेरै जान्छु, बाइक लिएर आउने भन्नुहुन्थ्यो दिपेश सरले। होइन अब हामी यस्ता वनमुन्छे भइसकेपछि के बाइक लिएर आउनु, ट्रेकिङ जस्तै भनौँ। यो दिपेश, राम्चे देवी चाहिँ कति किलोमिटर हो खास? 10 किलोमिटर। हेलो दाई,
हेलो,
आरामै हुनुहुन्छ?
एकदम ठिक छ। अनि हामी यहीँ गाउँ तलबाट,
कताबाट आउनुभयो तपाईँ? गाउँ तलबाट भन्नाले गलेमबाट?
यहीँ तल ए हाम्रै शिरमा हो नि त राम्चे देवी, गलिमको शिरमा राम्चे देवी।
ए हजुर। ए के गलेम के हुनुहुन्छ तपाईँ?
हजुर गलिम।
ए ल ल दाजु, जाँदैछौँ साथीहरू हामी यहीँ तल सर्केटारीबाट।
कताबाट आयो तिमी? ए हो,
हजुर। अनि यता माथितिर चाहिँ लाली गुराँस पनि छन् साथीहरू तहरू एकदम।
बनाउँदै हो?
हजुर अँ भ्लग बनाउँदै, डिजिएफ भ्लग।
के छ नाम? हो,
हजुर। सो केही भन्नु छ भने भन्नु न भ्लगमा।
म युट्युबमा सर्च गरेर हेर्छु है। सबैले होइन लाइक सब्सक्राइब गरिदिनु होला च्यानललाई, त्यही भन्न चाहन्छु है त।
हजुर हस्, धन्यवाद दाइ। ल साथीहरू, आज चाहिँ एकदमै रोइला हुनेवाला छ, मान्छेहरू पनि एकदमै धेरै हुनुहुन्छ, एकदम भिडभाड भइरहेछ। यहाँ चाहिँ बुवा पनि हुँदो रहेछ।
ल नमस्ते बाबु, नमस्ते।
हेलो, आरामै हुनुहुन्छ?
एकदम बाबु एकदम ठिक छ।
अनि कताबाट आउनुभयो तपाईँ?
म नारायणघाटबाट।
नारायणघाटबाट?
हजुर हजुर, जन्मस्थान त यहीँ हो।
हजुर, जन्मस्थान यहीँ गल्याम?
हजुर हजुर हजुर, गुना।
ए हजुर
हाम्रो अब यो शक्तिपीठमा अब दर्शन गरेदेखि केही हुन्छ भनेर नै हाम्रो प्रत्येक क्षेत्र पनि हो एउटा शक्तिपीठ देवीको, त्यसको लागि दर्शन गरौँ भनेर आएको बाबु।
हजुर हजुर हजुर। ए मान्छे तपाईँ अहिले कता बस्नुहुन्छ? उतै नारायणघाटतिर बस्नुहुन्छ?
हजुर, नारायणघाटतिरै बस्छु म।
हजुर। ल सो हामी चाहिँ अब यता ढोग्न जाँदैछौँ होइन मन्दिरतिर। अनि दिपेश चाहिँ यता उस भइरहेछ होइन, अगाडि हिँडिरहेछ, म चाहिँ यता पछाडिबाट भ्लग गर्दै हिँडिरहेको छु। ओए होए के हो केटा? आमामा हेर्न सक्नुहुन्छ है माथितिर चाहिँ लडाइसकेछन् खसीहरू। हामी त केही पनि नलिकन आएको, यत्तिकै डुल्दै हिँडेको होइन, ट्याक्क लाएर डुल्दै हिँडेको अनि गरिसक्यो। सही हो चाहिँ एकदमै बवाल होला जस्तो आजको माहौल चाहिँ होइन। यस्तो हिजो नि थियो, आज हिजो र आज चाहिँ मेलै लागेको छ कि यहाँ चाहिँ। हामी चाहिँ बिहानै हिँडेको, हामी कति बजी हिँडेको अरू केटा?
हामी 7 बजे,
हामी चाहिँ 7 बजी हिँडेको, अहिले कति बज्यो?
9 9:15।
अहिले चाहिँ 9:15 भयो। हामी एक थिया नि नबसिकन हिँडेको होइन त, तर ढिलो ढिलो हिँड्यो कि, बिस्तारै बिस्तारै हिँड्यो, त्यस्तो कसिएर हिँड्यो होइन। अनि ठिकै टाइममा आइयो भनौँ। र अनि माथितिर चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू आइराख्नु भएको छ। एकचोटि हो ल दिपेशले ढोक्दै है गाइज यहाँ चाहिँ मान्छेहरू। सही हो सही हो। अब यतातिर चाहिँ पूजा गर्नुपर्ने हुन्छ, हामी चाहिँ यस्तो ढोकिदिनु पर्ने हुन्छ। ओम शिवाय नमः, रक्षा गरिदिनुहोस्। ओखो भिड छ त यहाँ त। आमामामा। हेलो गुरुबा, आरामै हुनुहुन्छ? ल ल, हेर्न सक्नुहुन्छ मान्छेको लाइन हाम्रो कति धेरै हो। यहाँ चाहिँ म यसरी ढोक्छु।
साइली दिदी आउनु भएको छ।
ओखो साइली दिदी कताबाट हो? एक्लै हो क्या?
होइन, साथी छन्।
साथी आउँदैछन्। ल ल ल,
को को आउनु भएको?
छन्, 6-7 जना छौँ हामी।
के गाडीमा आउनुभएको हिँडेर?
गाडी यहाँ हो,
बस कि जिपमा?
बस भन्नाले उसमा
केमा, जिपमा?
जिपमा हो।
ए ल ल, गइहाल्नुहुन्छ कि बस्नुहुन्छ एकछिन हेरेर?
अब एकछिन बस्ने अनि जाने।
ल ल ल ल साथीहरू, हामी चाहिँ उता भजन गाडीतिर जाने विचार गरिरहेको थियौँ किन। अनि यहाँ चाहिँ हामी पूजा गर्न चाहिँ अहिले पूजा गर्छौँ हामी चाहिँ अहिलेको लागि चाहिँ पूजा।
चाहिँ अहिले गर्ने होइन, किनकि अहिले फेरि झ्याउ हुन्छ नि त होइन। जस्ट एकदम भिडभाड भइरहेछ। अनि अगाडि चाहिँ यहाँ उस भइरहेछ ओखो मान्छेहरू के हो, यहाँ हेर्न सक्नुहुन्छ सुरज सर लाएर हेलो। अनि यहाँ चाहिँ पूजासुजा गर्ने होइन चट्ट। यतापट्टि चाहिँ उस भइहाल्यो, एकछिन बसौँ न आइज यतातिर। सो यहाँ चाहिँ पूजा हुँदैछ साथीहरू। हेलो दाइ, दाइ चाहिँ निदाल्नु भयो क्या, झुल्नु भयो क्या? ल यहाँ चाहिँ बाजा आउँदैछन् साथीहरू राम्चे देवीमा होइन, तलबाट बाजा आइरहेछ। ए बा ल ल। हेलो नमस्कार, म देवराज पौडेल। यति बेला हामी फेदीखोला गाउँपालिका वडा नम्बर 4 को यो राम्चे देवी मन्दिरमा आइपुगेका छौँ। आज राम्चे देवी मेला 2081 चैत्र 23 गतेको।
ल नमस्कार सबैजनालाई, म दिपेश पौडेल। मेरो तर्फबाट सबैलाई हार्दिक हार्दिक स्वागत हाम्रो साथी देवराजको भ्लगमा। निकै नै माया साथ सपोर्ट गर्नुभएको छ, यसरी नै साथ सपोर्ट गर्नुहोला। उहाँलाई एक नम्बर, देशभरिकै एक नम्बर भ्लगर बनाइदिनु होला, यही भन्न चाहन्छु म। उहाँको प्रगति प्रगति होस्, एकदम राम्रो होस्, फलिफाप होस्, त्यही भन्न चाहन्छु म।
हस् धन्यवाद।
धन्यवाद।
बेला कुराकानी गर्न जाँदैछौँ हाम्रो फेदीखोला गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ख्याम नारायण पौडेलज्यूसँग हामी यति बेला कुराकानी गर्न जाँदैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ बाबु।
अनि सरलाई आज कस्तो लागिरहेछ आज राम्चे देवी मेला दशौँ राम्चे देवी महोत्सवमा चाहिँ आज चाहिँ तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आजको माहौल चाहिँ?
दसौँ रामचे देवी मेला आज एकदम भव्य र सभ्य रूपमा सफल हुन गइरहेको छ। हिजो पनि पहिलो दिन पनि हाम्रो बाटो उद्घाटनदेखि लिएर भलिबल गेम पनि सम्पन्न भयो र भलिबल गेम आज पनि सम्पन्न हुनेछ। र आज यहाँ पर्यटन उद्योग कार्यालयबाट निर्मित चर्च भवनको पनि उद्घाटन हुँदैछ र हाम्रो चाहिँ बगाले टोलको चेलीबेटीले बनाएको चर्चको पनि आज समुद्घाटन कार्यक्रम भएको छ र यहाँ भक्तजनहरूको घुइँचो लागेको छ। मन्दिर व्यवस्थापन समिति, हाम्रो बाटो समिति, हाम्रो स्थानीय सामाजिक व्यक्तित्व मेजर दिलबहादुर गुरुङ बुवा र यहाँको समग्र जाने जनप्रतिनिधिहरू सबै यसमा देखिरहेका छौँ र समग्रमा राम्रो लागेको छ।
अनि सर, अनि यो मेला चाहिँ यो कति महोत्सव हो त? यो
यो अहिले दसौँ हो यो महोत्सव।
दशौँ महोत्सव यो कति दिनसम्म हुन्छ त? यो
यो हिजो र आज दुई दिन हो, आज समापन हुन्छ।
आज समापनको दिन हो।
आज समापन हो।
अनि आज हिजोको भन्दा आजको माहौल अलिक बढी जस्तो भएको
आज अष्टमीको दिन विशेष गरी पूजा आजा पनि बढी हुने र श्रद्धालु भक्तजनहरू पनि बढी आउने भएको हुनाले हिजोको भन्दा आज बढी धेरै मान्छेहरूको चाहिँ यहाँ जमघट भइरहेको छ।
धन्यवाद।
धन्यवाद।
अब यतातिर जाँदैछौँ। यहाँ सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार। नमस्कार, मेरो नाम राजकुमार हमाल,
तपाईँको शुभ नाम? हजुर, तपाईँ चाहिँ यो मेलाको चाहिँ को हुनुहुन्छ?
म मेलाको अध्यक्ष।
अध्यक्षजी हुनुहुन्छ। यो मेलाको बारेमा यसो थोरै केही भनिदिनु न त्यो दर्शकहरूलाई।
हाम्रो चैते दसैँ मेला अहिले मेला कार्यक्रम दोस्रो चरणमा पुगेको छ।
टाढाबाट। हजुर
हामीले यो हाम्रो अलिकति मेलाको नै म प्रसङ्ग कुरा गरेँ, नत्र भने हामीले चाहिँ विगत 2000 1860बाट यहाँ आज पूजा भइरहेको मन्दिरमा अहिले म 7 वर्षबाट म अध्यक्ष भूमिका निर्वाह गरिरहेको छु। यस पश्चात अहिले म अध्यक्ष हुनुभन्दा पहिला 3औँ संस्करण हाम्रो मेला भइरहेको थियो र अहिले 10औँ संस्करणमा अहिले हाम्रो कार्यक्रम हुँदैछ। यस कार्यक्रम अहिलेको कार्यक्रम चलाउन केही सहज भएको मैले महसुस गरेको छु। यहाँभन्दा पहिला बाटोघाटो, बिजुली बत्ती, खानेपानीको सुविधा थिएन।
हजुर
अहिले चाहिँ बाटोघाटो अब सबैलाई जानकारी भएको कुरा, बाटोघाटो, खानेपानी, बत्ती लगायत ट्रस्टहरू निर्माणका संरचनाहरू पनि धेरै बनिरहेका छन्।
हजुर हजुर
र अहिले चैते दसैँ मेला सम्पन्न गर्न र अहिले भक्तजनको पोहोर परारको तुलनामा डबल त्रिबल भक्तजनहरू पनि यहाँ आएको अनुभव गऱ्यौँ र देखिरहेको छ।
हजुर
यस सन्दर्भमा यो कार्यक्रम भव्य र सभ्य ढङ्गले चलाउने हामी चाहिँ त्यतातिर लागि परेका छौँ।
हस्, धन्यवाद। ल अब चाहिँ हामी यता जाँदैछौँ। यतापट्टि चाहिँ अब कतातिर जाने? ल साथीहरू, हामी चाहिँ अब यता अगाडि जाँदैछौँ होइन। यता चाहिँ दिपेश सर हुनुहुन्छ। सो साथीहरू, यता अगाडिको माहौल चाहिँ एकदमै घनाघोर भएको हामीले देख्न सक्छौँ। अगाडिको दृश्यमा चाहिँ हेर्न सक्नुहुन्छ भक्तजनहरूको पनि एकदमै भिडभाड भएको छ। र आज चाहिँ फाइनल होइन, आज फाइनलको दिन पनि हो र समापनको दिन भएर पनि होला होइन, मान्छेहरूको एकदमै भिडभाड भएको हामीले अगाडि दृश्यमा देख्न सक्छौँ। र यतापट्टि चाहिँ एकदमै बुवा हुनुहुन्छ। बुवा नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार। मेरो लालबहादुर।
हजुर, लालबहादुर।
हजुर,
तपाईँ चाहिँ कहाँबाट आउनुभयो यहाँ?
म यही तल बराकुण्डबाट।
बराकुनबाट आउनुभएको।
जन्म।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ त आजको माहौल चाहिँ?
यहाँको अनेक राम्रो लाग्छ हजुर, खुसी बडो राम्रो भइरहेछ, खुसी खुसी लागिरहेछ।
हजुर हजुर हजुर
धेरै धेरै प्रगति गर्दै गयो। हाम्रो देवीले चाहिँ नि ठुलो चाहिँ देवीको शक्ति छ, सबले अब मानेका छन् देवीलाई, राम्रो छ।
हजुर
अझ यहाँभन्दा धेरै धेरै प्रगति होस् भनेर भनेका छौँ।
हजुर, हस् धन्यवाद बुवा।
हजुर हजुर।
अब कोसँग लिनु त सर? तपाईँले लिनु ल लि त ल।
बिगार्न ल ल एकजनासँग जान, म समातिदिन्छु क्यामेरा।
किन हो सर? जाऊँ न जाऊँ। ल अब चाहिँ हामी यता खेल भएको हामीले अगाडिको दृश्यमा देख्न सक्छौँ। र यहाँ चाहिँ गेम हुँदैछ पोखरा 22 भर्सेस र अर्जुन चौपारीको चाहिँ यहाँ गेम भइरहेछ। हामी अगाडि देख्न सक्छौँ, अगाडिको दृश्यमा चाहिँ देख्न सक्छौँ 10 नम्बर जर्सीबाट चाहिँ सर्भिस भएको र अत्यन्तै धमाकादार गेम भएको हामीले अगाडि देख्न सक्छौँ। अब हामी कता जाँदैछौँ सर?
अब हामी कतै पनि जाँदै छैनौँ, यहीँ डुल्दैछौँ।
हजुर, यहीँबाट हामीले हेर्दैछौँ कार्यक्रम। हामीलाई एकदमै रमाइलो लागिरहेछ कार्यक्रम चाहिँ। हेर्न सक्छौँ, अगाडिको दृश्यमा देख्न सक्छौँ। हामी यतापट्टि पनि जानुपर्ने हुन्छ, चारैतिरबाट हामीले देख्न सक्छौँ। यतापट्टि चाहिँ यहाँ बजार पनि लागेको देख्न सक्छौँ हामीले, हाट बजार होइन, यो कार्यक्रममा होइन। यहाँ चाहिँ देख्न सक्छौँ निःशुल्क पानी भने पनि यहाँ टाँस्नु भएर छ। एउटा पानी लिनु त केटा, लिन लि, पानी खरो भइसकेको छ।
पानी लिम्ला नि त बिस्तारै।
अब यहाँ पानी लिँदै हुनुहुन्छ दिपेश सरले चाहिँ। अनि यता मान्छेको एकदमै भिडभाड भएको छ। आज चाहिँ माहौल चाहिँ एकदमै धमाकादार भएको हामीले अगाडि देख्न सक्छौँ यहाँ दृश्यमा। पानी लिनुहोस् सर, पानी। यता अगाडितिर जाँदैछौँ साथीहरू। अब अगाडिबाट हामी भिडियो क्याप्चर हान्नुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ त्यति राम्रो नदेखियो कारणले गर्दा चाहिँ म यताबाट यहाँ भिडियो क्याप्चर हान्न आइपुगेको छु। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू एकदमै धेरै हुनुहुन्छ हो र। ल ल सेन्टरमा पऱ्यो है, ल ठिक छ, राम्रै देखिरहेछ। ए सही हो। अनि सर तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सर आजको खेल चाहिँ?
मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ एकदम, के भनौँ अब, एकदम रमाइलो।
रमाइलो लागिरहेछ। अनि सर तपाईँलाई चाहिँ आज यहाँ कसले जित्छ जस्तो लाग्छ सर?
खै म गेम त अब भन्न सकिन्न के हुन्छ, अब गेम त एकैछिनमा फर्किन सक्छ, भन्नै सकिन्न गेम।
हजुर, गेस गर्नु न, तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
गेस त अब खै भन्नै सकिन्न कि यो गेस भनेर, गेस भन्ने कुरै हुन्न कि गेममा।
हजुर, त्यही भन्नुहुन्छ तपाईँले, अहिले उस तुलना गर्नुहुन्न। ल ल ल साथीहरू, यहाँ चाहिँ गेम सुरु हुन लागिसक्यो है। अब यताबाट सर्भिस हुँदैछ, ग्राउन्डमा उत्रिसक्नु भयो है। अहिले चाहिँ हाफ टाइम भएको थियो, अहिले चाहिँ गेम सुरु हुन लागिसक्यो। अब यताबाट सर्भिस हुँदैछ 9 नम्बर जर्सीबाट भनौँ होइन, 9 नम्बर जर्सीबाट चाहिँ सर्भिस हुँदैछ। हामी देख्न सक्छौँ अगाडिको दृश्यमा चाहिँ। ल यताबाट चाहिँ सर्भिस हुँदैछ साथीहरू, हेर्न सक्नुहुन्छ उताबाट। ओए दामी खतरा, उताको 100 नम्बर आएको अवस्था गाइस, उताको नम्बर 1 नम्बर जोड्न।
जोड्नु भइसक्यो उताबाट चाहिँ। अब उताबाट सर्भिस 1 नम्बर जर्सीबाट पोखरा 17बाट चाहिँ सर्भिस भएको। ओए दामी खतरा सर्ट गाइज, बर 1 बराबर भएको अवस्था अहिले चाहिँ बराबर भएछ गेम चाहिँ, हामी देख्न सक्छौँ।
1 बराबर।
यताबाट सर्भिस, ओए दामी खतरा खतरा सेक, उताको नम्बर आएको अवस्था पोखरा 17को। अब फेरि उतैबाट सर्भिस हुँदैछ, हामी देख्न सक्छौँ। ओए सही हो सही हो, दामी दामी हान्यो। ओए खतरा बबाल। के छ भाइ? हेलो, के हो तिम्रो नाम चाहिँ?
मेरो स्वीकृत।
स्वीकृत। कताबाट आयो तिमी चाहिँ? पर्वतबाट आएको। तिम्रो घर यता हो कि घर मामा घर हो? मामाहरू कहाँ हो तिम्रो?
मामा घर स्याङ्जा रापु।
रामकोट हो। रामकोटबाट आएको अहिले तिमी यहाँ हेर्नको लागि। ए तिमीले युट्युब हेर्छौ के हेर्छौ?
हजुर हेर्छु।
युट्युब चाहिँ हेर्छौ के हेर्छौ? हेर्छौ? मेरो च्यानल सब्सक्राइब हान है, गर घर गर DGF vlog.
नाम के हो? DGF vlog.
हजुर सब्सक्राइब गर्नु पऱ्यो है। ल सो गाइज म चाहिँ अब यहाँ हेर्दैछु है। उताको नम्बर आएको अवस्था फेरि पनि उताले नम्बर थप्न सफल भएको छ। पोखरा 27ले चाहिँ फेरि नम्बर थप्न सफल भएको छ। अब फेरि पोखरा 27बाटै सर्भिस हुँदैछ 6 नम्बर जर्सीबाट। यताबाट एकदमै रोमाञ्चक भइरहेको छ। हामीले गेम चाहिँ एकदमै धमाकादार देख्न सक्छौँ। अगाडिको दृश्यमा हेर्न सक्नुहुन्छ। हान्यो राताले, ओए बबाल खाइज, दामी नाइस हेर्न सक्नुहुन्छ। धुलाले गर्दा चाहिँ एकदमै हल्का समस्या ल्याएको हामीले देख्न सक्छौँ। धुलाले गर्दाखेरि चाहिँ यहाँ खेलाडीलाई चाहिँ बल खेल्न चाहिँ एकदमै यहाँ गाह्रो भएको हामीले देख्न सक्छौँ। धुलाले गर्दाखेरि चाहिँ कठिन भएको हुन सक्छ। हान्यो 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 हान्यो, तर दामी छ गेम। ओखो हान्यो, सही हो सही हो। ओए nice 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 nice, बबाल बबाल भइरहेछ गेम चाहिँ। ओब्बरे ओहो हान्यो हान्यो हान्यो, ओए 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 उठायो, ओए सही हो सही हो सही हो, नाइस भइरहेछ गेम चाहिँ। ओब्बरै रोमाञ्चक भइरहेछ साथीहरू, हामी देख्न सक्छौँ। ओए दामी खतरा, 5 नम्बर जर्सीबाट पोखरा 27को 5 नम्बर 5-3 भएको अवस्था।
5-3,
उताको चाहिँ 5, यताको चाहिँ 3। हामी देख्न सक्छौँ एकदमै बबाल भइरहेछ।
5-3।
तपाईँको शुभ नाम?
बिरौटा 5, 5-3।
मेरो गणेश पोखरेल। गणेश पोखरेल। तपाईँ चाहिँ कहाँबाट आउनुभयो? तपाईँ नागडाँडाबाट आउनुभएको।
म नागडाँडा।
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ गेम चाहिँ आज?
गेम रमाइलो लागिरहेछ र एकछिन हेर्दैछु म।
हजुर रमाइलो भएको अवस्था। नागडाँडाबाट पनि आउनुहुँदो रहेछ हेर्नको लागि चाहिँ। एकदमै टाढा टाढाबाट एकदमै मान्छेहरू आउनुभएको छ यहाँ चाहिँ।
घाँटी चिना 5, बिरौटा 5, 5 बराबर।
टाढा टाढाबाट पनि हेर्नको लागि चाहिँ आएको हामीले देख्न सक्छौँ। माहौल चाहिँ एकदमै राम्रो भएको छ यहाँ चाहिँ। ओए होए सही हो, खतरा दामी गाइस, एकदम बबाल भएछ। फेरि उताको नम्बर 6
बिरौटा 6, घाँटी चिना 5, 6-5,
5 6 5 भएको हामी देख्न सक्छौँ अगाडिबाट। फेरि जर्सी नम्बर 3बाट सर्भिस हुँदैछ पोखरा 17को। हामी यहाँ देख्न सक्छौँ दृश्यमा। हान्यो, ओए नाइस चेक, बबाल खतरा चेक। पोखरा 27को 5 नम्बर जर्सीले चाहिँ खतरा सेभ गरेका छन्।
6 बराबर।
बल चाहिँ एकदमै सेभ गरेको हामी अगाडि देख्न सक्छौँ।
घाँटी चिना 6, बिरौटा 6 बराबर।
अब फेरि यता रातो नम्बर जर्सीबाट चाहिँ सर्भिस हुँदैछ, हामी देख्न सक्छौँ। उताबाट हान्यो, ओए नाइस, सही हो गाइज। यताले नम्बर जोड्न सफल भएको छ। बिरौटाले चाहिँ 6 7 6 भएको अवस्था गेम नम्बर चाहिँ 7
7-6। घाँटी चिना 7, पोखरा 17 6,
6। फेरि यता बिरौटाबाट सर्भिस हुँदैछ। हान्यो, ओए मिठो नम्बर ल्याएको अवस्था। पोखरा 17ले चाहिँ राम्रो नम्बर ल्याएको अवस्था, एकदम छलेर चाहिँ बराबर।
7 बराबर।
उताबाट सर्भिस हुँदैछ 5 नम्बर जर्सीबाट बिरौटा 17को 5 नम्बर जर्सीबाट चाहिँ सर्भिस भएको छ। हान्यो हान्यो हान्यो, ओए नाइस नाइस सेभ, खतरा सेभ भएको छ। हान्यो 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 हान्यो, सही हो। ओए नाइस गाइस, बल स्पाइसी खत्रै हानेको अवस्था।
उत्कृष्ट स्पाइक गयो र यसको फाइदा घाँटी चिनालाई। घाँटी चिना 8, पोखरा 17 7, 8-7।
स्पाइसी र 7 7 नम्बर चाहिँ 8-7 भएको अवस्था गाइस। एक नम्बरले गर्दा चाहिँ अब धमाकादार होला। ओए हान्यो, ए तेरी त्यत हरि पाण्डे ओखो ए लौ न है ओखो हानु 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 सही हो सही हो दामी। लगायत धमाका भइरहेछ है, खेल चाहिँ एकदम बबाल भइरहेछ दामी। 15 12। कस्तो लागिरहेछ सर गेम?
एकदम राम्रो राम्रो गेम भइरहेको छ, कडा कडा भएको छ।
हो र कडा भइरहेछ। ओए हान्यो ओए सही हो दामी दामी गाई चाहिँ एकदम धमाका भइरहेछ है, गेम चाहिँ ओभरै भइरहेछ है, देख्न सक्नुहुन्छ एकदमै खुङखार भइरहेछ र मान्छेको पनि एकदमै भिडभाड भइरहेछ यहाँ चाहिँ एकदमै ओभरै हेर्न सक्नुहुन्छ। ओए ओखले हेर्नु साथीहरू गेम चाहिँ एकदमै धमाकेदार भएको अवस्था गाइज, एकदमै दामी चेक घाइते भएको अवस्था गाइज। ओखो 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 हरि पाण्डे ओखो गाइज हान्यो ओए बल आउट गाइज। अनि मान्छेहरू हेर्न सक्नुहुन्छ माथिबाट चाहिँ एकदमै भिडभाड भइरहेछ, मान्छेहरू झरिराख्नु भएको छ होइन, एकदमै माहौल चाहिँ एकदमै दामी भइरहेछ आजको चाहिँ, एकदमै रमाइलो लागिरहेछ मलाई पनि। हेलो दाइ, तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म चाहिँ यहीँबाट भाइ,
कहाँबाट?
यहीँ सम्बिसबाट हो।
ए तपाईँको नाम चाहिँ?
मेरो अनुज गुरुङ हो, अनुज गुरुङ।
हजुर, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आजको खेल चाहिँ?
मलाई ठिकै लाग्छ भाइ, मलाई त्यति इन्ट्रेस्ट छैन भलिबल, म त्यति भलिबल खेल्दैन, म चाहिँ बास्केटबल र फुटबल खेल्छु।
हजुर हजुर ए हजुर हजुर।
त्यो पनि यसो हेरिदिएको।
हेलो दाइ, कस्तो लागिरहेछ तपाईँलाई गेम चाहिँ आज?
बबाल।
बबाल लागिरहेछ है। कताबाट आउनुभयो तपाईँ चाहिँ?
म पोखराबाट।
पोखराबाट आउनुभएको? ए तपाईँको घरै पोखरा कि अथवा यहीँ यतै बस्नुहुन्छ? हजुर पोखरै हो।
पोखरै हो।
ए अनि तपाईँले युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्छ दाइ?
आजकल युट्युबको जमाना छ त, युट्युब जसले नि हेर्छ नि भाइ।
हजुर मेरो च्यानल यसो सब्सक्राइब हान्नु पऱ्यो है दाइ, सपोर्ट हान्नु पऱ्यो।
नाम भन न।
डिजिएफ भ्लग छ, तपाईँहरूले चाहिँ यसो सपोर्ट हान्नु पऱ्यो।
ल ल।
हामी यहीँ गामठामको, म नि यतै आरीखोर्कातिरको हो, यस्तै यस्तै भ्लगहरू गर्छु हाम्रो गामठाममा भएको कार्यक्रमहरूको चाहिँ, यसो सपोर्ट हान्नु पऱ्यो है दाइ। हस् धन्यवाद। ल साथीहरू यहाँ हेर्न सक्नुहुन्छ एकदम माहौल छ, यस्तो बबल भइरहेछ, देख्न सक्छौँ हामी चाहिँ मान्छेहरूको पनि एकदमै भिडभाड भएको अहिले हामीले देख्न सक्छौँ। हेलो अङ्कल, कस्तो लागिरहेछ तपाईँलाई गेम चाहिँ?
हजुर, गेम राम्रो लागिरहेको छ अहिले चाहिँ, ठिकै छ।
हजुर
धुलोले चाहिँ अलिकति खेलाडीहरूलाई चाहिँ अलिकति असर गरेको छ है, अब अरू चाहिँ ठिकै छ।
हजुर
यो गेम चाहिँ अलिकति हेर्नलाई रोचक नै छ कि भनेर हामीले नि हेरिरहेछौँ अहिले चाहिँ।
हजुर। अनि तपाईँलाई चाहिँ कुनले जित्छ जस्तो लाग्छ आज चाहिँ गेम चाहिँ, अहिलेको यो म्याच चाहिँ?
गेमको कुरा हो होइन, अब त्यसमा जे पनि हुनसक्छ।
हजुर हजुर हजुर
अब गेममा यसै भन्न सकिएन, तर अब खेलाडीको हिसाबले अहिले चाहिँ पोखरा 17ले जित्छ कि भन्ने थियो, तर अहिले चाहिँ नम्बर लिड चाहिँ उता घाटीसेनाको भइरहेछ।
हजुर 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 हजुर।
त्यही नै हो।
ए हस्, तपाईँलाई रमाइलो लागिरहेछ, इन्जोय भइरहेछ। तपाईँले युट्युब हेर्नुहुन्छ कि हेर्नुहुन्छ?
हजुर हजुर, हेरिन्छ।
हेर्नुहुन्छ?
हजुर,
हजुर मेरो च्यानल छ डिजिएफ भ्लग भन्ने, यसो सब्सक्राइब हान्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो।
ओके,
म चाहिँ यस्तै खेलहरूको गेमहरू बनाइरहेको छु हाम्रो गाउँठाउँमा, यसो सपोर्ट गर्नु पऱ्यो है।
हस्, ओके, ल हुन्छ।
हस् धन्यवाद। ल म चाहिँ यता अगाडितिर जाँदैछु हामी चाहिँ। हेलो के छ, कस्तो लागिरहेछ तिमीलाई गेम चाहिँ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है? कुनले जित्छ जस्तो लाग्छ तिमीलाई चाहिँ आज चाहिँ?
खोइ कुन क्लब हो थाहा नै छैन, यताकै जित्ला।
यताले जित्छ जस्तो लाग्छ? ए ल ल हजुर दाइ, हजुर हजुर। ए के ल ल दाइ, thank you thank you.
बिखन भाइ बिखन,
दाइलाई चाहिँ कस्तो लागिरहेछ दाइ खेल चाहिँ?
एकदम रमाइलो, एकदम उत्कृष्ट है। अब
हजुर हजुर। अनि तपाईँले चाहिँ
सोचे भन्दा बढी के अरे महानुभावहरू होइन, भक्तजनहरू आउनु भएको छ।
हजुर हजुर हजुर, तपाईँले चाहिँ कसले जित्छ जस्तो लाग्छ यो गेम चाहिँ?
अब खेल हेर्दा त अर्जुन चोपरले लैजाला जस्तो छ, एकदम उत्कृष्ट खेला छ।
हजुर हजुर।
त्यही हो भाइ,
ए माहौल चाहिँ कस्तो लागिरहेछ आजको?
माहौल एकदम उत्कृष्ट।
हजुर। ए हो, फेरि खेला पनि छैन दाइ, एकदम बबाले खत्रै माहौल भएको हामीले देख्न सक्छौँ।
फेरि खेला पनि छैन होला यति माहौल।
अब चाहिँ कता जाने सर हामी चाहिँ? चौतारीमा जाने। कति चौतारी चौतारी भनिरह यार दोस्त यार, यता जाऊँ न त, त्यहाँ जाऊँ न, आइजाऊँ।
घाम भयो कि एकछिन बसौँ कि।
ल साथीहरू म चाहिँ अब यता तलतिर जाँदैछु, ग्राउन्डमा जाँदैछु। त यहीँ बस्छस् त? म एकचोटि डुलेर आउँछु है त यता। सो गाइज म चाहिँ यतातिर जाँदैछु, यहाँ चाहिँ गेमहरू भइरहेछ अनि यहाँ चाहिँ अहिले ब्रेक भएको अवस्था। अनि यतापट्टि हेर्न सक्नुहुन्छ गाडीहरूको एकदम भिडभाड भइरहेछ, मान्छेहरू पनि निकै आइराख्नु भएको छ, हामी देख्न सक्छौँ अगाडिको दृश्यमा। अनि यहाँ चाहिँ अहिले टक्क माहौल चाहिँ हेर्न सक्नुहुन्छ आजको चाहिँ यस्तो भइरहेछ, ओभरै बबाल भइरहेछ आज चाहिँ। अब म चाहिँ यहाँ माथितिर गएर यताबाट पनि मैले भिडियो हान्नुपर्ने हुन्छ। टिमहरू चाहिँ को को हुनुहुन्छ होइन, ट्याक्क देख्न सक्छौँ हामी चाहिँ। यो चाहिँ कताको रहेछ, पोखराको रहेछ यो टिम चाहिँ, हामी देख्न सक्छौँ अगाडिबाट। पोखरा 17को चाहिँ यता टिमहरू हुनुहुन्छ है, देख्न सक्नुहुन्छ एकदम दामी धमाकेदार।
बबल बबल खतरा खतरा टिमहरू हामीले देख्न सक्छौँ। यहाँ चाहिँ उस भइहाल्यो, प्राइज भइहाल्यो, मूल्य भइहाल्यो। हेलो दाइ। अनि अगाडिबाट चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ पानी हाल्ने कार्यक्रम चलिरहेको छ। अहिले चाहिँ यहाँ पानी हालिराख्नु भएको छ मान्छेहरूले चाहिँ। सर र हेर्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो भिड भइरहेछ नि आजको चाहिँ। आजको माहौल चाहिँ यस्तो देखिरहेछ, देख्न सक्छौँ हामीले चाहिँ देख्न सक्छौँ। अब चाहिँ गेम सुरु हुन्छ एकछिनमा, फेरि सुरु हुने बेला छ। अनि उतापट्टि चाहिँ बाजाहरू पनि बजिरहेछ, अहिले हामी त्यहाँ पनि जान्छौँ। म चाहिँ यहाँबाट यताबाट देखाउँ भनेर चाहिँ यता आएको, साथी चाहिँ उतातिर बसिराख्नु भएको छ उहाँ चाहिँ। सो त्यही नै हो गाइज। सो गाइज हामी चाहिँ फाइनल झरिसक्यौँ रामचे देवीबाट। हेलो बुवा नमस्कार, आरामै हुनुहुन्छ? ल ल ल ल ल बुझेँ बुझेँ मैले बुझेँ, ल ल। अनि सो जाँदैछौँ अब के गर्ने साथीहरू। ल ल बा ल ल, फेरि बसेर पनि काम छैन, अब फेरि भोलि पनि अन्त भ्लग बनाउनु पर्ने छ फेरि खोला। अब त्यस कारणले गर्दा पनि अब म निस्केको भनौँ होइन, एकै ठाउँ बनाएर बसी राख्ने कुरो पनि भएन होइन के सोल्टी, यो छोडेर पनि होला सायद होइन,
के भयो यार मेरो,
छोडेर पनि होला भ्लग बनाउन। अब चाहिँ खतरा तरिकाले पेल्नुपर्छ है केटा,
हुन्छ
दामी तरिकाले के नेपाल खानुपर्छ। अब चाहिँ यत्रो दिनसम्म ग्याप गरियो तर हो हो हेलो बा, जाने होइन, ल ल मलाई माथि लाखेर जानु पर्यो बा, भ्लग बनाउनु पर्यो कि भिडियो बनाउनु पर्यो भिरको यसो माथि हामी बस्छौँ नि त मिलेर, हुँदैन है? ए होइन त यस्तो के यहाँ हामी त पुरै जाने होइन कि यहाँ तलसम्म जान्छौँ न,
होइन होइन, माथि त हुँदै हुन्न कि, गाडीमा माथि हुँदै हुन्न।
मिल्दैन है त।
समितिले भोलि झ्याउ गर्छ हामीलाई, त्यसको
हो र, नत्र खतरा भिडियो बन्थ्यो नि यार यस्तरी सर।
बन्थ्यो, माथि त
ल त ल ल दाइ ल,
होइन, ढोकामा बसेर बनाउनु हुन्छ नि त, बस्नु।
कति बेला जानुहुन्छ?
अब 10 मिनटमा झर्छ।
10 मिनटमा हो?
आधी घन्टा लाउन नि सक्छ, मान्छे आएन।
ए
ढोकामा बसेर चाहिँ के
ल ल दाइ ल ल लागि साथीहरू। अब समितिले दिँदैन अरे यहाँ चाहिँ, यो हुन नि हो, तर खसिएलो भने पनि तँ नि झ्याउ हुन्छ नि त, लाइक खसियो भने त लास्टै झ्याउ हुन्छ नि त होइन।
हो, ठिकै हो। कहीँ भने छतमा अनि कोही खसिहाल्यो भने तै खसिछ नि होइन त, झ्याउ हुन्छ नि त। त्यो भिरको बाटो
ओखो केटा के नि हो दिदीहरू रहेछन् क्या। म चाहिँ जाँदैछु होइन, जस्ट हामीले चाहिँ अब लालीगुराँस टिप्न हुन्थ्यो केटा, क्या नि टिप्ने कि नटिप्ने, टिपौँ होइन, आफ्नै त हो के छ र जिन्दगी भनेको मोरी लानु।
मिलेसम्म टिपौँ न।
तल गएर टिपौँला है लालीगुराँस त। हजुर ल ल टिप्दिनुहोस् टिप्दिनुहोस्। दिपेश पनि आइसक्यो, मेरो साथी चाहिँ आइसक्यो, वान एन्ड ओन्ली। के छ साथी, लालीगुराँस पनि टिपिसक्नु भयो तपाईँले?
एकदम राम्रो छ लालीगुराँस छ। कसैलाई चाहिन्छ भने चाहिँ मलाई छुट्टै सम्पर्क गर्ने है।
उसलाई हेर्न सक्नुहुन्छ है साथीहरू, यतापट्टि चाहिँ लालीगुराँस लालीगुराँस छ। ल त्यही नै हो साथीहरू। बस यसै फेदीखोला गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष खेमनारायण पौडेलको चाहिँ मैले अन्तर्वार्ता लिएको छु। मैले त्यति राम्रोसँग चाहिँ मैले फेरि के हुन्छ भन्दाखेरि साथीहरू घर के सोचेर आउँछु, फेरि यहाँ आउँदाखेरि अर्कै हुन्छ कि घरको जस्तो इनर्जी हुने भने साथीहरू खत्रै हुन्छ कि इन्टरभ्यू चाहिँ। साथीहरू यहाँ चाहिँ पहिरो गएर यस्तो बाटाको हालत देख्न सक्नुहुन्छ, तर पनि यहाँ बाटो बनाउनु भएको छ। एकदमै मेहनती हुनुहुन्छ गलेमको मान्छेहरू, एकदमै धेरै धेरै सम्झना छ। गलेमबाट भ्लग हेर्दै हुनुहुन्छ भने हामी एकदमै तपाईँहरूलाई सम्मान गर्छौँ होइन, यस्तो बाटो ल्याउनु भयो भन्छन् गरेर भनौँ होइन। अहिले अब हाम्रो रामचेदेवीमा गाडी नै जाने बनाउनु भयो तपाईँहरूले, एकदमै तपाईँहरूको सहायताले गर्दा। ल हेर्न सक्नुहुन्छ लालीगुराँस दिइसक्नुभयो हाम्रो दिपेशले चाहिँ। ल लिनुहोस् सर थाम्बो।
खान्न।
ल है साथीहरू आइयो। अनि सर र स्कुटरमा मान्छे हिँड्नुभएको छ। हेलो हजुर हजुर, भ्लग भ्लग। ल साथीहरू म अहिले बाटोमा आइसकेँ। अनि यहाँबाट चाहिँ खत्रै भ्यू देखिन्छ कि गाइज है, लास्टै टाइम देखिन्छ, हेर्न सक्नुहुन्छ तल स्कुटर। ल ल डिजिएफ भ्लग छ, सब्सक्राइब हान्नु है। ल ल साथी, ल ठुलो पहिरो गएको छ यहाँ चाहिँ। अनि यो पहिरो गएर चाहिँ अहिले चाहिँ अनि फेरि यो पहिरो फाले फेरि बाटो बनाउनु भएर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हुन्छ साथीहरू, यो चाहिँ गलेमबाट देखिने भ्यू हो, एकदमै दामी देखिरहेछ। अनि अहिले यहाँ फाइनल चौतारीमा आइसकेँ। अनि यहाँ चाहिँ हामीले दुईजना भाइहरूलाई देखेको अवस्था गाइज है। हो र कहाँबाट आएको तिमी चाहिँ?
म यहाँ तल आरुखर्कबाट।
आठखोजाबाट हो, हाम्रै छिमेकी रहेछौ त गामठामको।
हजुर
ए के लिएर आएको त यो कुखुरा?
हजुर
ए पूजा गर्न आएको।
हजुर,
ए आरखुर्का, अनि यहीँ आरखुर्कामै बस्छौ कि कता हो?
होइन पोखरा।
पोखरा बस्छौ?
हजुर
ए ल साथीहरू हेर्न सक्नुहुन्छ, भाइहरूले चाहिँ मलाई नदेखाउने भने, नदेखाउने भनिसकेपछि अब त्यसो जबरजस्ती देखाउनु पनि हुँदैन कि कसो, सही होइन के छ भाइ, ठिक छ?
हो। युट्युब च्यानल छ हजुरको?
हजुर हजुर, डिजिएफ भ्लग।
के छ? DGF vlog.
ल मेरो चाहिँ यहाँ साथी आउँदैछ, साथीलाई चाहिँ म कुर्दैछु साथीहरू होइन, किनकि ऊ चाहिँ हल्का त्यहाँ लालीगुराँस टिप्दैन भन्नुभयो दिदीहरूले चाहिँ। अनि ऊ चाहिँ लालीगुराँस टिपेर आउँदैछ। अनि कस्तो लाग्यो त भाइहरूलाई तिमीहरूलाई चाहिँ गेम चाहिँ कस्तो लाग्यो आजको गेम? अब माहौल चाहिँ कस्तो लाग्यो?
गेम राम्रै थियो, राम्रै खेलेको थिएँ।
राम्रै खेलेको थियो है, एकदम धमाकेदार भइरहेको थियो। ल साथीहरू निस्क्यौँ केटा, आइज। साथीहरू गलेमबाट देखिने भ्यू कहाँ मिल्दैन होला केटा, बाटै छैन त्यहाँ।
त्यहाँ जान मिल्छ होला,
ल साथीहरू हामी चाहिँ रामचेबाट तल नुवाकोटमा के बाटो साटो केही पनि थिएन, लास्टै झाडी थियो के, त्यो वन थियो घनाघोर, त्यहाँ एउटा डोर्याठो रहेछ कि एउटा, अनि त्यो डोराठो गएको त हामी त भालु पहाडमाथि पुगिरहेको केटा, भालु पहाडमाथि गयो, तल हेरियो होइन, नागडाँडातिर हेरियो, अनि त्यहाँबाट नागडाँडातिरको भ्यू स्यु हेऱ्यौँ, यताउति गऱ्यौँ।
बाटो त नभए नि। ए त्यो हामीले अस्ति नै फोटो खिचेको थियौँ, मैले तेरो खतरा फोटो खिचेको थिएँ नि, त्यहाँबाट तल गयो त्यो वन भने।
तल गएको कि उता उता वन बने गएर उतापट्टि डाँडो थियो नि त, हो त्यो डाँडोतिर गएर आएको। दामी के केटा, एकदमै दामी भ्यू है।
एक दिन जाऊँ न तर
ल ल जाऊँ ल। अनि अगाडिबाट चाहिँ जिप आइरहेछ साथीहरू, ओहो धुलो खाइयो गाई। ल हेर्न सक्नुहुन्छ हाम्रो नेपालको चाहिँ यस्तै छ साथीहरू। अब के भनौँ है, यति बाँचेका कि बुढा खाडाले नि देश चलाउँछु अरे के, देश चलाउने भनेको हामी जस्तो युवाले हो कि, युवाहरू के हेरेर बस्नु हो तपाईँहरू? ल अब हामी जस्तो युवाहरू उठ्न पऱ्यो कि अबको चुनावमा चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ हाम्रो एकदमै पर्फेक्ट होइन, बोल्न पनि एकदमै ट्यालेन्टेड हाम्रो मोस्ट ट्यालेन्टेड दिपेश पौडेललाई चाहिँ हाम्रो यस फेदीखोला गाउँपालिका वडा नम्बर 4 को चाहिँ मैले वडा अध्यक्ष बनाउने सोचिरहेको छु गाइज। सबजनाले सपोर्ट गर्नु होला र एकदमै यस्तो राम्रो मान्छेलाई चाहिँ हामीले वडा अध्यक्ष बनाउन पाइयो भने चाहिँ हेर्न सक्नुहुन्छ यो बाटो अहिले यस्तो छ र दिपेश पौडेल यहाँको वडा अध्यक्ष हुनुभयो भने चाहिँ यो बाटो चाहिँ पुरै पिच हुनेवाला छ साथीहरू।
अहिले त यहाँ त पुरै के हुन्छ नि फेरि, यहाँ हिँड्दा पनि त्यो बाटो फोहोर हुने बनाइन्छ कि, त्यस्तो खतरा
हजुर हजुर त्यस्तोसम्म बनाउनुहुन्छ होइन दिपेश, तर यो हजुर
मान्छे हिँड्यो भने त्यो मान्छेको त खुट्टाले बाटो फोहोर हुने बनाइन्छ, त्यस्तो खतरा हो नि त।
ओके सही हो सही हो, दामी दामी दिपेश सरको चाहिँ सुन्नुभयो होला तपाईँले। दिपेश पौडेलले चाहिँ अब यो वार्ड नम्बर 4 को वडा अध्यक्ष बन्नुभयो भने चाहिँ उहाँले भनिसक्नुभयो त्यस्तोसम्म गर्नुहुन्छ पनि उहाँले चाहिँ बुझ्नुभएको छ, एकदमै एक्सपिरियन्स भएको मान्छे हो उहाँ चाहिँ, किनकि अब नेताहरूको देखिराख्नु भएको छ कस्तो कस्तो गइरहेछन् साला चोरहरूले चाहिँ होइन,
देखिरहेको भन्न त भन्ने हो कि
भन्ने हो तर गर्ने पनि हो भइसकेपछि, तर सकेसम्म चाहिँ गर्नै पर्छ के,
पाएसमा त अब पाएसमा त बाहिरै जाने
धेरै पैसा कमाउने अरे के साला बाहिर गएर, आफ्नै नेपालमा गरेर हुने भएन कि है,
नेपालमा हुने भएर दिँदै दिन्न
दिँदै दिन्नन् के यिनले चोरहरूले साला हरेक कुरामा के है।
हरेक कुरामा तेरो छैन के त सामान्य।
जे के हामीले अब जस्तो मानौँ न सुन्न केटा, अब युट्युबमा भिडियो बनाएर हामीले हालियो, अब त्यो कर हेर्न कस्तो काट्छ, 30% कर काट्छ के ले
30% युएसको 30% कर,
अँ के। अनि नेपालमा त केही पनि गर्नै नदिने के है, केही गर्छु अब राम अँ के
5% यता ब्याङ्कमा आउँदाखेरि के अरे रेमिटेन्स होला, त्यसको 5% त्यता युएसको सिटिजनले हेऱ्यो भने त्यता 30% छैन।
अँ त्यस्तै भनौँ रेमिटेन्सको होला अँ अँ त जे गर्न पनि लास्टै गाह्रो कि नेपालमा चाहिँ है, नेपालमा त्यही भएर त विकास नभएको त नि।
अनि नेपालमा छैन के केही
फेरि अब अलिकति युवाहरूलाई हामीले अब 12 पास गरेपछि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ डाइरेक्ट उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि विदेश जाने भन्नुहुन्छ कि, नेपालमा बस्छु भन्ने त कसैको पनि उस छैन कि साथी, वातावरण पनि छैन, तर बस्छु पनि भन्दैनन् कि, किन हो यो खास।
बस्ने वातावरण बस्छु भन्ने पनि आत्तिन्छन् जान्छ
हजुर आत्तिन्छन्, तर यहाँ गएर हुँदैन हो नि कि, अब कोही कसैले अब केही बिजनेस सिग्नेस गरे तर गर्दा गर्दै अनि फेरि के हुन्छ बिचमा, अनि फेरि छोडेर फेरि विदेश जान्छन् कि
यहाँ खासै अब खासै गन्दैनन् क्या मान्छेले नि गन्न छोडे
मान्छेले पनि गर्न छोडे, अनि त्यस्तै छ अब। तर एउटा कुरा चाहिँ साथीहरू म तपाईँहरूलाई भन्छु है, त्यो कुरा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन, एउटा कुरा चाहिँ म तपाईँहरूमा आज गर्न जाँदैछु है, तपाईँहरूलाई चित्त पर्ने नपर्ने त्यो आफ्नो ठाउँमा छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेका केटीहरू है, केटा केटी मानव केटीहरू भनौँ, अहिलेका केटीहरू चाहिँ अब हामी अब कसैसँग बिहा गर्न गइयो है, मानव अब हामी सामान्य मान्छे छौँ, मिडल क्लास फ्यामिली छौँ, अब हामी कोही केटी माग्न गइयो भने चाहिँ त्यो केटीका घरका मान्छेहरूले चाहिँ के भन्छन् साथी ल भन्नुहोस्,
छोडिदिन्छ, त्यस्तै हो कि गन्दै गन्दैन। के भन्छन् अब भन्न, अब त्यो कतिको पैसावाला छ, कतिको अब के छ, अब बाहिरतिर गएको अरू कन्ट्रीको पिआर भएको भए खुसी हुन्छन्, बाहिर गएर सुख पाउला भन्ने हुन्छ। सुख त भाँडा झस्काउने, भाँडा झस्कायो नि यहाँ भाँडा झस्काउनेलाई त र म हेप्छन्, उहाँ हेप्दैनन्, त्यही फरक
त्यही फरक है। तर मलाई चाहिँ यस्तो लाग्छ विचार, मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि दिपेश सर होइन, यहाँ सुन्नु सर, अब विदेशमा गएर आएको मान्छेलाई चाहिँ यहाँ एकदमै सम्मान गर्ने होइन, ट्याक्क विदेश गएर आएको हो, त्यसको छोरो त कति धेरै पैसा कमायो त, के गरेर बसी, यस्तो समाजले यस्तो भन्छ कि तँलाई के लाग्छ केटा, तँ के भन्छ यो विषयमा, यति गरिसक्यो तँ यहाँ यत्रो भइसकिस् केही गर्न सक्दैनस्, हल्लिएर हिँडेछस् भन्छ नि यो समाजले।
विचार हुन्छ है कसैको एउटा विचार हुन्छ। भन्छ भन्छ फलानुले यति गरिसक्यो त होइन, यहाँ हल्लिएर कि देशमा पढ्न पर्यो, पढेर पनि पछि रोजगार छैन,
रोजगार छैन कि फेरि पढेर अब पढियो, अब कतिले पढे खान्, छैन छैन, त्यो त एकदम छैन,
लेभल अनुसारको रोजगार छैन नि। त्यही भएर पढेको मान्छे नि नेपाल आएकै छैन भने चाहिँ जान्छ,
विदेशी हो कि जाने भनेको विदेशी हो कि
यहाँ बस्ने भनेको
बुढाखाडा
बुढाखाडा। त्यो हामी जस्ता पनि अब विदेश जान नसकेर बस्ने हुन्, सकभर त विदेशै जान्छ।
बस्न छोडिसके, नसकेर बस्ने हुन् के, आफ्नो आर्थिक स्थिति नभएको मात्रै हो बस्ने भनेको, नत्र आर्थिक स्थिति हुने र आफ्नो पैसावाला हुने मान्छेहरू चाहिँ यहाँ बस्दै बस्दैन कि। जाने भनेको विदेशी हो, विदेशी जाने उतै कमाउने। त्यस्तो साथीहरू हेर्न सक्नुहुन्छ नेपाली दाजुभाइ
किनकि नेताका छोराछोरी नै कति दियो बाहिरै गयो,
बाहिरै गएछन्। आफ्नै छोराछोरीलाई त विदेश पठाएछन् नेताहरूले, अब जनताका छोराछोरीलाई के राख्ने होइन?
आफ्नै छोराछोरी
त्यहाँदेखि यस्तो धुलो बाटो हिँड्दैछौँ नि हामी।
धुलो बाटोमा नि हिँड्न झाडी झाडी
के झाडी झाडी हिँड्न परेन, यत्तिको भयो नि। गरे भनौँ साथीहरू, अब के गर्ने है। अब यस्तो भयो कि नेताका, हाम्रो नेपालका नेताहरू चाहिँ के भयो भन्दाखेरि दिपेश सर आफ्नो मात्रै भुँडी भर्ने के, केही गरौँ होइन, धेरै नेता पनि भयो अनि आफ्नो लागि मात्रै हेर्ने के, अब केही हरेकले भुँडी भर्ने के।
के धेरै नेता भयो के, एउटाले मात्रै होइन हरेकले भुँडी भर्ने,
अब
एउटाको जिम्मामा हुने हो त त्यसले त कति भर्छ र भुँडी।
कति भर्दो र होइन, धेरै भयो के टाउकीहरू, त्यही भएर पनि भएन कि यो नेपालमा चाहिँ साथीहरू।
यस्तो
चाहिँ नेताहरूले बस्नै दिएनन् साथीहरू, हामी जस्तै युवाहरूलाई चाहिँ लहेटेको लहेटै, कोही बस्ने भनेन अब।
हामी गएपछि त झन् विरोध गर्ने मान्छे कम भयो, उनीहरू झन् खुसी हुन्छ।
उनीहरू झन् खुसी हुन्छन् साथीहरू। नेताजीहरूले गाली गर्ने क्या त, के भनेको बाबु तिमी यस्तो मान्छे भएर त्यस्तो बोल्ने हो अरे के मलाई,
आफ्नो विरुद्ध बोलेपछि त भन्ने भयो।
त्यस्तो अरे। अझ लगायत हामी चाहिँ अहिले यो यहाँ नि बसौँ न, आइजना एकछिन बसौँ अनि बिस्तारै बिस्तारै झर्ने।
यहाँ खिच्ने कि उहाँ जाने भनेको
यो त अब के छ र, आफ्नै त हो नि। अब हेर्न सक्नुहुन्छ साथीहरू, गलेमा चाहिँ अब यस्ता डाँडा काँडा छन् होइन, यस्तो पर्यटक हेर्नुहोस् यस्तो राम्रो ठाउँ छ, यहाँ केही बनाउने अथवा केही गर्ने भने चाहिँ यहाँ पर्यटकहरू कति आउँथे है। अब त्यस्तो अब यहाँ लगानी पनि छैन, पुँजी पनि छैन, अब नेताहरू त्यस्तै हुन् गाइज।